धन्यवाद, धेरै धन्यवाद परमेश्वर पिता। हालेलुया परमेश्वर, धन्यवाद राजाहरूको राजा अनि प्रभुहरूका प्रभु अनि स्वर्ग र पृथ्वीका महाराजा। यसरी भेला भएर तपाईँ परमेश्वरलाई महिमा, आदर, धन्यवाद, धन्यवाद पिता। अनि प्रभु यो समय, यो अवसर अनि तपाईँ परमेश्वरले प्रदान गर्नुभएको लागि धेरै धेरै धन्यवाद। यसरी आमा बुवाको बीचमा हामीले सङ्गति गर्न पाएका छौँ। हामी अगाडि पछाडि मात्रै हो, केही वर्षमा हामी पनि यही ठाउँमा आएर फेरि तपाईँमा नै हामीले यसरी महिमा, तपाईँमा स्थान पाएका छौँ, हामीले आनन्द गर्ने ठाउँ पाएका छौँ। परम प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। यो हप्ताभरि आज यत्रो दिनमा भेला भएर तपाईँको नाउँमा मैले अनि प्रभु हामी सबैले छुट्याएको समय तपाईँसँग यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीसँग बिताउनु पाएको लागि धन्यवाद। तपाईँको जनहरूलाई यसरी ल्याउनु भयो। यहाँ आएर अल्छी लागेर बोर हुनुभन्दा प्रभु तपाईँ परमेश्वरको प्रेममा यसरी सधैँ हामीलाई भोलिको दिन पनि बुवा आमाहरू यो हप्ताको 5 दिन भेला हुनुहुन्छ, सबैजनाबाट अनि प्रभु प्रेम र एकता राखिदिनुहोस्। एकअर्काको दुःख बाँटेर, एकअर्का अनि रमाएर तपाईँको प्रेम बाँटेर खुसी हुन सकोस्। यो कर कापले आउने ठाउँ होइन प्रभु, यो चाहिँ खुसीले एउटा समय बिताउने ठाउँ हो। प्रभु सबैजनाले बुझ्नको लागि सहायता गर्नुहोस्। अब प्रभु जानै पर्छ भन्ने कर भन्दा पनि यो ठाउँमा आएर शान्त हृदय पारेर प्रभुसँग समय बिताउने ठाउँ हो भनेर सबै अनि प्रभु बुवा आमालाई पनि तपाईँले सहायता गर्नुहोस्। उहाँहरूको पछि पछि हामी पनि उहाँहरूसँगै हुँदैछौँ। प्रभु तपाईँ परमेश्वर जान्नुहुन्छ, सबै हाम्रो उमेर, हाम्रो सबै तपाईँ जान्नुहुने परमेश्वर। धन्यवाद। अब हामी यहाँबाट छुटेर पनि जानेछौँ सबैजना आफ्ना आफ्ना स्थानमा जाँदा पनि परमप्रभु तपाईँ रहनुहोस्, तपाईँको आत्माले सबैजनालाई भरिराख्नुहोस्, अशान्ति र फिक्रीबाट छुटकारा दिनुहोस्। बिरामीले शरीरमा भएका दुःख पीडा छटपटीलाई पनि येशूको नाममा छुटकाराको घोषणा, चङ्गाईको घोषणा। येशूमा कसैले पनि दुःख दिनु पाउँदैन। शैतान तैँले खबरदार, तैँले तेरो सबै योजनालाई म चकनाचुर पार्छु येशूको रगतमा। प्रभु सबै तपाईँले आफ्नो छोराछोरीलाई यहाँ सङ्गति गरेर गएर एकदमै खुसीमा आनन्दमा परमेश्वरको महिमा गर्नलाई एकदमै प्रभु भोलिको दिन कति बेला हुन्छ भनेर खुसीमा रहन सक्नु भएको होस्। प्रभु धन्यवाद। उहाँहरूलाई सुत्दा उठ्दा खाँदा पिउँदा परम प्रभु तपाईँले उहाँहरूको हिन्डुलमा सबै क्षेत्रमा काम गर्नुहोस् भनी बिन्ती र प्रार्थना गर्छु। प्रभु मैले गर्दै गरेको मैले हरेक व्यवहार हाम्रो गल्ती गरी पठाएको छ भने प्रभु हामी सबैजनाले एकअर्कालाई क्षमा गरिदिने मन दिनुहोस्। प्रभु हामीले गरेको त्रुटिहरूलाई सबैजनाले क्षमा गरिदिन सकोस्। धन्यवाद सबै कुराको लागि। सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो साथमा रहनुभयो। अब हामी छुटेर जानेछौँ आफ्नो आफ्नो स्थानमा जानलाई पनि बाटोघाटोमा दुर्घटनाहरूबाट जोगाइकन आफ्नो छोराछोरीलाई सुरक्षासँग आफ्नो स्थानमा पुग्नलाई, किनभने तपाईँको वचनमा तपाईँ परमेश्वरमा भेला हुनु भनेको चाहिँ कसैले चिन्ता र फिक्रीमा पार्नलाई होइन। त्यस कारणले दुष्टले काम गर्नु पाउने छैन। बाटोघाटोमा जाँदाखेरि कुनै पनि नराम्रो दुर्घटनाहरू हुनुबाट आफ्नो छोराछोरीलाई जोगाउनुहोस्। यो तपाईँको सेवा सङ्गति गर्नु आएको ठाउँमा चाहिँ अनि फर्केर जाँदा कुनै पनि बाधा अड्चन येशूको नाममा हामी सबै राख्दै यस समय यस गरी चाहिँ हामी सबैजना मिलेर तपाईँको जीवित प्रार्थना गरेर हाम्रो प्रार्थनालाई यहीँ हामी राख्दछौँ र हामी छुट्दछौँ। हे हाम्रो पिता स्वर्गमा जो हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आएको होस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा गर्नुभएको होस्। हाम्रो दैनिक भोजन जुटाइदिनु भएको होस्, हाम्रो अपराधहरू क्षमा गरिदिनु भएको होस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ र हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। येशूको नाउँमा आमेन। जय मसीह।